आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई नेपाल अस्ट्रेलिया न्युजको युट्युब च्यानलमा पुनः स्वागत छ। प्रस्तुत भइसकेको छु म प्रस्तुता मिलन दाहाल। अहिले हामीले वाचन गरिरहेका छौँ हरिवंश आचार्यद्वारा लिखित हरिबहादुर। यो उनको दोस्रो कृति हो र अघिल्लो भागमा हामीले पेज नम्बर 71 सम्म वाचन गरेकोमा आज हामी पेज नम्बर 72बाट वाचन सुरु गर्दैछौँ। फेरि तिमीहरू कराउँछौ, ससानो छिराएर तिमीहरूको मुख च्यातिदिउँला, सनासो छिराएर तिमीहरूको मुख च्यातिदिउँला, कमलियामा भन्छन्। जोइपोइ पलङमा उत्तानो परेर पल्टिरहेका छन्। हरिबहादुरलाई खुट्टा बोकाउँदै अँगालो कस्दै मुखमा मुख जोड्दै अलैँची भन्छे, मेरो हरिबहादुर बाबु साहेब। क्या हो, तँ त आज एकदम उत्ताउली भएकी छेस् नि, ओठबाट ओठ नजिकिकने अलैँची भन्छे। बाबु साहेब, हजुरको बुद्धि देखेर कस्तो खुसी लाग्छ, कति चाँडै धनी भयौँ है हामी। अब यसो गर्नुपर्छ हेर अलैँची, यहाँ झोलामा भएको सुन एकछिन पनि छोड्नु हुँदैन। तैँले त यो झोलालाई कुखुराले चल्ला कुरल्न ओथारो बस्छ नि, हो त्यसरी नै यो ओथारो बस्नुपर्छ। एक तोला मात्र हरायो भने 1600 रुपियाँ हराउँछ। चर्पी जानु पर्यो भने पनि ढोकामा ताल्चा लगाएर जानु। म अब घर बनाउने काममा लाग्छु। हाम्रो घर बनेपछि भर्याङमुनि 3-4 हातको खाडल खन्ने अनि त्यसमा यो सुनचाँदी हालेर पुरेर राख्नु। बरु बेचेर खेतबारी किनौँ न, यसरी राख्नु सट्टा। त्यसरी एकैचोटि बेच्नु हुँदैन। यहाँ सदरमुकाम बाणाले एकैचोटि किन्न सक्दैन। सक्यो भने पनि एकैचोटि बेच्दा शङ्का गर्छन्। सदरमुकाम गएर 10 तोला जति बेच्छु, 16,000 जति आउँछ। त्यति भए त घर बनिहाल्ला नि। मलाई त फेरि फेरि गहना लगाउन मन लागेको थियो। बिस्तारै बिस्तारै लगाउन त, मेरो दुलाई त्यसो गरेको छ होला। हँसाइरहने, बोलिरहने, ट्याउ ट्याउ पारेको स्वरमा जाँगरिलो मान्छे हरिबहादुर घर आएन भनेर टेलिफोनमा सुनेको रात कृष्ण विक्रमले सपनीमा हरिबहादुरलाई गाडीले ठक्कर दिएर अस्पतालमा राखेको देखे। उनी काठमाडौँ आउनुसाथ वीर अस्पताल, शान्त भवन अस्पतालमा घाइते भएर बस्या छ कि भनेर खोज्न पनि गए, तर कतै भेटेनन्। भान्जी मैसाबको बिहेमा जान दुलै साहबले लुगा ठिक्क पारेर कपाल बनाउन बाहिर गएकी थिइन्। हिराको हार, हिराकै इयरिङ, हिराकै औँठी छोरीहरूलाई पनि छान्न लगाउन पर्यो भनेर सोध्छिन्। कृष्ण विक्रम बाबु साहबले पनि भोज भतेरमा जाँदाखेरि हातमा सुनको ब्रासलेट सिक्री लगाउने गर्छन्। त्यसमाथि पनि अहिले त भान्जीको बिहे। दुलै साहेब कोठाको ढोका लगाउँछिन्। भित्रबाट दराज खोलेर ढुकुटी कोठाको साँचो झिक्छिन्। ढुकुटी कोठा खोलेर बत्ती बाल्छिन् र 3वटा साँचोले सेफमा लगाएको ताला खोल्छिन्। सेफ उगारेर हेर्दा आत्तिँदै कराउँछिन्, ए बाबु साहब! कृष्ण विक्रम दगुर्दै आएर भन्छन्, के भयो, के भयो? दुलै साहेब बोल्नै सक्दिनन्। सेफ सेफ गहना मात्र भन्छन्। बाबु साहब ढुकुटीभित्र पसेर हेर्दा त सेफमा कागजपत्र बाहेक केही हुँदैन। बाबु साहब दराजमा राखेको बन्दुक झिक्छन्। यही बन्दुकले भर्खर मधेसको हरिण चित्तल बँदेल मारेको थियो। बन्दुक ताक्दै भन्छन्, हाम्रो घरमा डकैती भयो। कसले खोल्यो ढुकुटी? कसले लग्यो त्यत्रो घरगहना? तिम्रो सबलाई एक एक गरेर बन्दुक हान्छु, ढालिदिन्छु। तिमीहरूलाई पुलिसले आएर पक्राउँछु। पुलिसले चुटेपछि भन्छौ। दुलै साहेब अर्धमुर्छामा पलङमा पल्टिरहेकी छिन्। छोरीहरू मुमा पिर नगरी बक्सियोस् पाइन्छ भनेर आमालाई पङ्खा हम्किरहेका छन्। यही घरमा बस्दा बस्दा बुढी भइसकेकी भान्से बजै बोल्न डराउँदिनन्। प्याक्क भन्छन्, मलाई त हजुरकै त्यही प्यारो हरिबहादुरले उडाए जस्तो लाग्छ। म यहाँ बसेर बुढी भइसकेँ। हजुरलाई मेरो कुरा कहिल्यै मन परेन। तर त्यो हरिबहादुरले डकारे पनि हजुरै हाँसी बक्सन्थ्यो, पादे पनि हाँसी बक्सन्थ्यो। त्यो हिँड्ने दिन बिहान सबेरै झोला बोकेर हिँडेको थियो। त्यसैले लग्यो पक्कै। दुलै साहेब भित्रबाटै भान्से बजैले भनेको कुरो सुनेर जुरुक्क उठ्छिन् र बाहिर आएर भन्छन्, होला होला, त्यो हरिबहादुर लक्ष्मी पूजाको दिन साङ्लो धपाउन ढुकुटीभित्र पस्या थियो। साङ्लो झिक्न त्यसले सेपमा पनि हात हालेको थियो। साङ्लो देखेर डर लागेर मैले त्यसलाई पूजा नसकुन्जेल ढुकुटी कोठामा राखेका थिएँ। भान्जे बजै फेरि भन्छन्, म 13 वर्षमा यो घरमा आएको, अहिलेसम्म ढुकुटी कोठाको ढोकामा पाइला टेकेको छैन। यो 6 महिना पहिले आएको मान्छेलाई हजुरले ढुकुटीभित्र छिराइबक्सियो। दुलै साहब कराउँछिन्, त्यो त साङ्लो देखेर त्यसलाई ढुकुटीभित्र छिराएको, अरू बेलामा ढुकुटीभित्र लगेको छ र? भान्से बजै झन् ठुलो स्वरमा भन्छन्, साङ्लो जम्मा गरेर हजुरको कोठाभित्र ढुकुटीभित्र छिराउने पनि त्यही लुच्चो हो। उसो भए त्यो झ्यालबाट छिर्यो होला, झ्यालको चुकुल फुस्केको थियो। अब कहाँ खोज्न गइबक्सन्छ त्यो बाटोमा भेटाएको मान्छेलाई, न ठाउँ न गाउँ। त्यसले घर सल्यान भनेको थियो। त्यो लुच्चोले भएको कुरा गरे होला र? भान्से बजै व्यङ्ग्य गर्दै भन्छन्, अब पुलिस लगाए बक्सियोस्, त्यसो गरे कसो होला? बाबुसाहेबको घरमा भए जति कुकुर ठुलो भुइँचालो आउँदा जसरी कराइरहेका छन्। दुईटा ठुल्ठुला कुकुर लिएर प्रहरी बाबुसाहेबको घरमा आएका छन्। घरमा नोकरहरू गुनगुन गर्दै भन्छन्, यी प्रहरीका कुकुरहरू पनि ठुला ठुला हाकिम हुन्छन् रे। तलका सिपाहीहरूले यिनीहरूलाई सलाम गर्छन् रे। प्रहरी कुकुर ढुकुटी कोठाभित्र छिर्छन्। प्रहरीका कुकुर ढुकुटीका कोठाभित्र छिर्छन् र सबैतिर सुँघ्छन्। अनि ती कुकुर सुँघ्दै सुँघ्दै भर्याङ ओर्लँदै हरिबहादुर बस्ने कोठाभित्र छिर्छन् र हरिबहादुरले छोडेका कपडा बेस्कन सुँघ्छन्, ओछ्यान कोपर्छन्। कुकुर डोर्याउने प्रहरी सोध्छ, यो कसको हो छ्यान? मैया साहेब भन्छन्, त्यही हरिबहादुर भन्ने बस्थ्यो, त्यसैको हो। त्यो हरिबहादुरको कुनै फोटो छ यहाँ? दुलै साहेब भन्छन्, छैन, यस्तो होला भन्ने के थाहा। अनि त्यो हरिबहादुर भन्ने घर ठेगान केही थाहा छ हजुरहरूलाई? खै सल्यान जिल्ला भन्थ्यो, सल्यान त कत्रो छ, गाउँ कुन हो, कहाँ हो, कसरी पत्ता लगाउने अब? दुलै साहेब रुन थाल्छन्, अब पत्ता लाग्दैन, हरायो मेरो त्यत्रो गहना। भान्से बजे भन्छन्, सल्यान त्यसको घरै होइन, सल्यान जिल्लाका मान्छेहरू बोल्ने लवजै फरक हुन्छ, राप्ती अञ्चलतिर हो, क्या गरे हुन्नन् नै नागरे हुन्नो भनेर बोल्छन्। त्यो लुच्चो कहाँ त्यसरी बोल्थ्यो त? प्रहरी हाकिम आश्वासन दिन्छन्, पिर नगरी बक्सेस भाउजू, प्रहरी पुरा कोसिस गर्छ। कुन सुन? अलैँची दुई थरी ओथारो बसिरहेकी छे। झोलाभित्र भएको सुन हिराका गहना एकछिन पनि छोडेर कोठा बाहिर जान्न। चर्पी जार्नु परे पनि ढोकामा ताल्चा मारेर जान्छे। चुलो पनि दुईटा भइसकेको छ। भात पकाउन, भाँडा माझ्न गाउँकै महिला राखेकी छे। आफू चाहिँ साँच्चीकै ओथारो बसेकी छे। अब 7 महिनापछि हरिबहादुर बा र अलैँची आमा हुन्छन्। हुनेवाला बा हरिबहादुर घर बनाउन लागेको ठाउँमा बेन्चमा उत्तानो परेर चुरोटको सर्को तानी धुवालाई चक्का चक्का बनाएर आकाशतिर उडाइरहेको छ। त्यो धुवाको चक्कालाई काठमाडौँमा अलैँचीको खुट्टा भाँच्ने भटभटेको चक्का सम्झन्छ। हरिबहादुर आफैसँग कुरा गरिरहेको छ। मान्छेको भाग्य भनेको पनि कहाँ अड्केको हुँदो रहेछ। यस्तै गोलो भटभटेको चक्काले अलैँचीलाई हानेर खुट्टा नभाँचिदिएको भए मसँग कहाँ यत्रो सम्पत्ति हुन्थ्यो आज। धन्यवाद छ त्यो भटभटेलाई जसले मेरो अलैँचीको खुट्टा भाँचिदियो। धन्यवाद त मैले त्यो रत्नपारको साँडीलाई पनि दिनुपर्छ। त्यो साँडी भटभटे तिनीहरू नआएको भए त्यो बाबु साहेबको छोरोले आत्तिएर अलैँचीको गोडा भाँच्नै सक्दैन थियो। त्यही अलैँचीको गोडाले नै आज मलाई धनी बनायो। मैले अलैँचीको गोडा त दिनका दिन मिचे पनि हुन्छ, ढोगे पनि हुन्छ। त्यसो गरे कसो होला? घर बनाउने जामी डकर्मीहरू काम गरिरहेका छन्। अब 2 दिनमा त जाल राख्ने ठाउँसम्म गाह्रो आउँछ। गाउँमा काँचो माटोकै घर छ धेरैको। कसैले पाको इँटा राखे पनि बाहिर मात्र राख्छन्, भित्र काँचो नै हुन्छ। तर हरिबहादुर बाहिरभित्र सबैतिर पाको इँटा नै राखेर घर बनाउँदैछ। घरभित्रै चर्पी राखेर बनाउन लागेको छ भनेर हेर्न आउने धेरै छन्। घरभित्र चर्पी बनाउँदा देवता रिसाउँछन् भनेर पनि धेरैले भन्छन्। छिमेकी कुलबहादुरको घरमा अर्कै परिवार आएर घर वरिपरि घुमी घुमी हेर्छन्। कुलबहादुरले उनीहरूलाई आफ्नो सिमानासम्म ल्याएर देखाउँछ। 40 वर्ष जतिका अपरिचित व्यक्तिले हरिबहादुरलाई भन्छन्, नमस्कार भाइ, मेरो नाम मदन बहादुर हो। घर त निकै गजबले बनाउँदै हुनुहुन्छ त। गजबले होइन, ढुङ्गा, इँटा, काठ, माटो, झिङ्गटीले बनाउन लागेको। सबैजना हाँस्छन्। हरिबहादुर थप्छ, सुन्नुहुन्छ अर्को कुरा, चर्पी पनि भित्रै बनाउँदैछु। सिमेन्टी भन्ने चिज देख्नुभएको छ? अँ, काठमाडौँतिर देखाएको छु। अहिले त यता सदरमुकाममा पनि ल्याउँछन् रे। तपाईँको नाम चाहिँ हरिबहादुर होइन? कुन चाहिँ बहादुरले भन्यो तपाईँलाई? कुलबहादुरले। सँगै आएकी महिला भन्छे, म चाहिँ उहाँको जहान। हामी पनि तपाईँको छिमेकी हुन पर्यो कि भनेर, यो घर हामी लियौँ कि भनेर हेर्न आएको। ए ए ल ल, राम्रो भयो। यो कुलबहादुरको नाम चाहिँ कुलबहादुर, तर काम चाहिँ अलिक कुलको इज्जतै फाल्ने खालको छ, अलिक घमण्डी टाइपको छ। जान लागेछ, गयो भने आनन्दै हुन्छ। ल राम्रोसँग छिमेकी भएर बसौँला हामी। छिमेकी होइन, सन्ध्यार भन्नुहोस् न, त्यसो गरे कसो होला? छिमेकीको अगाडि छी आउँछ, छी अक्षर आउँछ, छी कस्तो नराम्रो, छी त्यो त यस्ती छी भन्छन् नि। तपाईँ र म त सन्धियार भएर सधैँ माया र प्यार गरेर बसौँ। छिमेकी त त्यो कुलबहादुर थियो। मेरो घरको जग देख्दै डाहा लाग्थ्यो त्यसलाई, त्यसैले घर बेचेर भाग्न लाग्यो हो। मदन बहादुरकी जहान भन्छ। अनि तपाईँहरूको परिवारमा को को छन्? अहिलेसम्म त दुईजना छौँ, अब कति हुने हौ खै। श्रीमती ओथारो बस्या छे, छोरा पाउँछ कि छोरी पाउँछ, त्यसपछि कति पाउँछ, वर्षै पछि पाउँछ कि भनेर घर अलि ठुलो बनाउन लाग्यो। अनि तपाईँहरू चाहिँ यहाँ कताबाट यहाँ आउन लाग्नुभएको नि? म भिरकोटबाट। मेरो पनि त्यहाँ सन्धियार परेन क्या, छिमेकी नै पर्यो, रात दिनको झगडा सुन्नु पर्यो, अनि यता आउनु लाग्यो। मदनबहादुरको जहान भन्छन्, ल मिलेर बस्नुपर्छ है सधैँ यहाँ। एउटै छोरो छ हाम्रो पनि, रामु। काकालाई नमस्कार गर त। 12-13 वर्षको रामु नमस्कार काका भन्छ। गजेन्द्र जज साहबको घरमा कृष्ण विक्रम बाबु साहेबको परिवारलाई बेलुका डिनरको निम्ति निम्तो छ। कृष्ण विक्रमकी श्रीमती दुलै साहबलाई मुख अँध्यारो छ। कृष्ण विक्रमकी श्रीमती दुलै साहेबको मुख अँध्यारो छ। उनलाई न सुकुटीको स्वाद नै मिठो लागेको छ, न विदेशी वाइनको चुस्की नै। जज साहेबको श्रीमती वाइनको चुस्की लिँदै प्रश्न गर्छिन्, पुलिसले केही गर्न सकेन है दिज्यू? कृष्ण विक्रम जवाब दिन्छ, पुलिसले नगरेको होइन, कोसिस गरेको हो। हामीले फोटो दिन सकेनौँ, कसरी खोजोस् त? जज साहेबको श्रीमती रानी साहेब भन्छन्, आजभन्दा 10 वर्ष पहिले हरिबहादुर भन्ने नै फुच्चो थियो। तिखो परेको स्वर बोली पछि त्यसो गरे कसो होला भन्थ्यो। यो हजुरकै हरिबहादुर सम्झेर मैले त यो फटालाई सम्झेँ। कृष्णबहादुर झस्कँदै भन्छन्, त्यसो गरे कसो होला भनेर त त्यो हामी कहाँ बस्ने हरिबहादुरले पनि भन्थ्यो। अनि चिरेर पर्या स्वर पनि थियो जज साहब त्यसको। न त्यही हरिबहादुर ठुलो भएको होइन, यो त हाम्रो बैठकी बुढोले ल्याइदिएको, त्यसको गाउँ त पूर्वतिर कता पो हो। कृष्ण विक्रम भन्छन्, होला होला, चोरले साँचो कुरा कहाँ गर्छ, कहाँ साँचो ठेगाना भन्छ त। जज साहबको छोरो कृष्ण विक्रमका छोराछोरी भन्छन्, हुनसक्छ, किन ट्राई नगर्ने। जज साहब भन्छन्, ठिक छ, भोलि बैठकी बुढो आउँछ अनि उसँग त्यो केटो हरिबहादुर भन्ने कहाँ छ, के छ भनेर सोध्छु अनि बुझाउँला। रानी साहब भन्छन्, अहिले नै त्यो बैठकी बुढोलाई गाडी लिन पठाइबक्सियोस् न। जज साहब भन्छन्, गुड आइडिया। जज साहबको आदरीहरू बैठकी बुढोलाई लिन जिप लिएर जान्छन्। विदेशी रक्सी, वाइन र साँधेको सुकुटी सकिन्छ। बैठकी बुढो आउँछ र सबैलाई स्वाति गर्दै भन्छ, यति बेला राति किन लिन पठाइबक्सेको? मैले केही गरेँ कि हजुर? होइन होइन, तिमीले केही गरेको छैनौ। तिमीले 10 वर्ष पहिले ल्याएको हरिबहादुर भन्ने केटो थियो नि, त्यो केटो कहाँ छ, के गर्छ, तिमीलाई केही थाहा छ? ए त्यो बदमास गाउँतिर होला, बिहे गर्यो रे, स्वास्नी पनि त्यस्तै छ रे, मेरो भान्जी ज्वाइँको दाईको छोरो हो, त्यसको चर्ती कला सुनायो भने त हजुर। रानी साहेब भन्छन्, यहाँ कुरो के पर्यो भने बैठके उहाँ बाबु साहबको घरको सेफबाट भयभरको गहना चोरी भएको कुरा त थाहा छ नि होइन? मैले सुने बाबु साहब, बैठके निहुरिएर भन्छ। अब हेर बैठके, त्यो केटाको नाम पनि हरिबहादुर थियो, त्यसले पनि बोल्यो कि त्यसो गरे कसो होला भन्थ्यो। अहिले बाबु साहबको घरमा चोरी गर्नेको नाम पनि हरिबहादुर रहेछ, त्यसले पनि बोल्यो कि त्यसो गरे कसो होला भन्थ्यो रे। कृष्ण विक्रम श्रीमती थप्छिन्, अनि हजुरहरूलाई एउटा कुरा थाहा छ, जज साहबहरू हाम्रो घरमा बेलुका सवारी हुँदा त्यो हरिबहादुर पेट दुख्यो भनेर कोठामा गएर बसेको थियो, मुखै देखाएन त्यसले। सबैजना हो कि भनेर शङ्का गर्छन्। त्यसैले तिमीले मद्दत गर्नु पर्यो बैठके, न त्यही मान्छे हो कि त्यो? जज साहबको कुरा सुनेर बैठके बिन्ती गर्छ, हजुर मैले गर्न सक्ने काम त म गरिहाल्छु नि हजुर। हरिबहादुरको घरको मूल ढोकामा पूजा गरिएको छ। एउटा कालो बोको काटिएको छ। बारीको पाटोमा खड्कुलोभरि मासु पाकिरहेको छ। बोलाएका इष्टमित्र कहिले पाकेर खाउँला भनेर थुक निलेर बसेका छन्। सबैभन्दा नजिकैको छिमेकी मदन बहादुरको परिवार पनि आएका छन्। कमली आमा त हुने भइहालिन्, काका काकी चाहिँ आएनन्। मादलले मादल घन्काउँछ, गन्धर्व सारङ्गी रेटेर भाका रिट्छ। हाम्रो हरिबहादुरज्यूले पैसा कमाइ ल्याउनु भयो, तीन तले घरको जग ड्याम्मै हाल्नुभयो। प्रसाद खान आएका पाहुनाहरू त्यही भाका दोहोऱ्याउँदै कम्मर मर्काइ मर्काइ नाच्छन्। कमली आमा र मदन बहादुरलाई पनि नचाउँछन्, गाउँछन्। तामाको खड्कुलामा पाकी रहेछ मासु, खुर्सानी नहाल्नु है, खाँदा झर्ला आँसु, बुहारी चाहिँ देखिँदैन नखाने रे मासु, कपाल फुल्यो मन फुलेन, नाचिन बुढी सासु। गाउँलेहरू फेरि त्यही भाका दोहोऱ्याएर नाचिरहेका छन्। गन्धर्व फेरि गीत थप्छ। यत्रो भुँडी बनाइदिएछन् रे अलैँची नानीले, यत्रो भुँडी बनाइछिन् रे अलैँची नानीले, हरिबहादुरको छिनछिनमा मुहाई खाने बानीले। सबैले जिब्रो टोक्छन्। मादल झन् तोडले बजाउँछन्। गाउँलेहरू यही भाका दोहोऱ्याउँदै नाच्छन्। कमली आमा भन्छन्, ह्या के छिलिया गीत गाएको यस्तो, ल अब थाल लिएर बस सबैजना। सबैजना गुन्डियामा बसेर थाल थाप्छन्। खड्कुलोमा पकाएको मासु भात पन्युले हाल्दै थालमा हाल्दै जान्छ एकजना, अर्कोले डाडुले थालमा मासु हाल्दै जान्छ। एकजना भन्छ, ए हरिबहादुर तँ पनि बस्न, म खाउँला नि, अचेल त मासु खाँदा खाँदा मासु देखेर पनि अमन हुन लागिसक्यो। सुकुलमा बसेर बोकाको मासु र भात खाँदै गरेकाहरूलाई हेर्दै हरिबहादुर भन्छ, खाओ खाओ, भुँडी चर्किने गरी खाओ। त्यति नै बेला प्रहरी जस्ता देखिने दुईजना अपरिचित मान्छे भोज खाइरहेको ठाउँमा आउँछन्। अपरिचित मध्येको एकजना सोध्छ, ए यहाँ हरिबहादुर भन्ने को हो? हरिबहादुर भन्छ, म हो, किन? तिमी एकछिन उता हिँड्यो। हरिबहादुर भन्छ, किन किन जाने म? अपरिचित दुवै व्यक्तिले हरिबहादुरको कठालो समातेर तान्छन्। हरिबहादुर भन्छ, अबुई को तिमीहरू, कता लान लागेको मलाई? हरिबहादुर भुइँमा थचक्क बस्छ। उनीहरूले घिसार्दै लैजान्छन्। सबैजना छक्क पर्छन्। मदन बहादुर अगाडि बढ्दै भन्छन्, होइन भाइ, तपाईँहरू को, किन यसरी तानेर लगेको अरूलाई? मदन बहादुर एक्ला तान्छ र भन्छ, बढ्ता बोल्छस्, कोही आउने होइन यता, यता आयो भने ठिक पार्छ। मदन बहादुरले एक्ला तान्दै भन्छ, बढ्ता बोल्छस्, कोही आउने होइन यता, यता आयो भने ठिक पार्छौँ सबैलाई। गाउँलेहरू केही बोल्नै सक्दैनन्। सबैजना डराएका छन्। कमली आमा पुरपुरमा हात राखेर थुचुक्क भुइँमा बस्दै भन्छन्, पक्कै यसले कतै केही बिगारेर आएको मैले बुझिसकेँ। प्रहरी जस्ता देखिने दुवैजना डिलमा बसेका हुन्छन्। डिलमुनि के भएको छ देखिँदैन। खालि हरिबहादुरले ऐया नि बाबा मार्यो भनेर कराएको आवाज मात्रै सुनिन्छ। एकैछिन केही सुनिँदैन। चकमन्नता छाउँछ। फेरि हरिबहादुर बोलेको सुनिन्छ, मार्यो नि बाबा, मलाई थाहा छैन, यसरी नकुटी बक्सियोस् न, त्यसो गरे कसो होला। कान्ला मुनि हरिबहादुर भुइँमा लडेको छ, रगत पच्छे भएर। जज साहब, कृष्ण विक्रम, बाबुसाहब, छोराछोरी सबैजना वरिपरि बसेका छन्। महिलाहरूले पनि पुरुषले लगाउने जस्तो कपडाको जुत्ता, पाइन्ट, कमिज, टोप लगाएका छन्। कृष्ण विक्रम बाबु साहेबकी दुलही साहेब भन्छन्, हेर हरिबहादुर, अझ पनि तँलाई हामी केही गर्दैनौँ, छाडिदिन्छौँ, खुरुक्क ती गहना बुझा, बेचेको छस् भने कसलाई कतिमा बेचिस् ठाउँ देखा।
हरिबहादुर भन्छ, कुन गहना दुलै साहेब? तैँले कोठामा कोडवाङमा साङ्लो पालेर राखेको हो कि होइन? हो। अनि त्यो साङ्लो हाम्रो कोठामा ल्याएर छिराएको हो कि होइन? हो। अनि ढुकुटीभित्र लक्ष्मी पूजाको दिनमा तँलाई छिराएको हो कि होइन? हो। अनि लक्ष्मी पूजा गर्दा गर्दै मैले चिच्याएर हरिबहादुर भनेर कराएको हो कि होइन? हो। अनि तैँले त्यो बेलामा सेफभरिको गहना देखेको हो कि होइन? हो। हो, त्यही गहनाले। कुन गहना? दुले साहब फेरि सबै सम्बन्ध दोहोऱ्याउँछिन्। हरिबहादुर सबै पहिले जस्तै हो भन्छ। दुले साहबले अनि त्यही गहना लिएन त भन्दा हरिबहादुर कुन गहना भन्छ। जरसाहब कराउँछन्, यसले त्यसै दिँदैन, यसलाई मार्नै पर्छ। ए प्रहरी, यसलाई पुनः पूर्ण खाल्डो खन। प्रहरी फेरि हरिबहादुरमाथि लात वर्षाउन थाल्छन्। हरिबहादुर ऐया बाबा मरे नि भनेर कराउँछ। डिल पारी मासुभात खाइरहेका र हरिबहादुर कराएको सुनिरहेका छन्। उनीहरू कुरा गर्न थाल्छन्। राम्रो पैसाको मासु खुवाएन जस्तो छ हरिबहादुरले। अर्कोले थप्छ, नचोरिकन यत्रो घर आँट्न सक्छ? अझ अर्कोले भन्छ, हिजो पनि घर फोरेर हिँडेको मान्छे हो, आज पनि नगर्ला भनेर भन्ने के छ र? हरिबहादुरले ऐया ऐया भनेर कराएको सुनेर कमली आमाको छाती खस्ला जस्तो हुन्छ। प्रहरीले रोक्न खोज्दा खोज्दै पनि कमली आमा हरिबहादुर नजिक पुग्छन् र हरिबहादुरलाई छोप्दै कराउँछिन्, के बेग्यारो यसले, यसरी नकुटाउन हजुर, मर्ला यो, बिन्ती भन्छु नकुट्नुहोस्। कमली आमाले कानमा लगेको टप दुलै साहेबले चिनिहाल्छिन्। तिमी को हो? म यसको हजुरआमा। यसका बाबुआमा सानैमा मरे, मैले नै हुर्काएको यसलाई, माया लाग्छ, के गर्ने हजुर? तिमीले लगेको सुनमा मुगा जोडेको टप त मेरो हो, कहाँबाट पायौ तिमीले? हरिबहादुरलाई देखाउँदै कमली आमा भन्छन्, हजुर यसले दिएको मलाई। दुले साहब भन्छन्, ल हेरी बक्सी जर साहब, यो सेफमा भएको मुगाको टप हो, मलाई बिहेमा मामा हजुरले बक्सेको। ए मोरा, दे अर्काको गहना, कहाँ कहाँ लुकाएको छस्? बुढी आमै कानको टप फुकालेर दिँदै भन्छन्, लिनुहोस् हजुर, मलाई चाहिएको छैन यस्तो, चोरेको सामान हो भन्ने थाहा पाएको भए यो कानमा छिराउँदै छिराउन थिएँ। यसको घरमा जाउँ, घरमा राखेको होला। ए बुढी आमा, ल हिँड, खुरुक्क घर देखाऊ, कृष्ण विक्रम भन्छन्। गाउँलेहरू तमासे भनेर पछि पछि लाग्छन्। प्रहरी जस्तो देखिने दुवैजनाले कठालो समातेर हरिबहादुरलाई अघि अघि लैजान्छन्। हरिबहादुरको पहेँलो कमिज नाथ्री फुटेर रातै भएको छ। हरिबहादुरको घरको चोकमा मेला लागेको छ। दुले साहब, प्रहरी र दुईजना छोरी चोटामा पुगेका छन्। अलैँचीले लगेका सिक्री र चुरा दुलै साहबले देख्छिन् अनि अलैँचीलाई भुत्याउँदै भन्छन्, खै अरू गहना कहाँ राखेका छौ, खुरुक्क ल्याऊ। दुलै साहबले ओथारो बसेकी अलैँचीलाई भुत्याउँदै खाटबाट तल खसाल्दा गहनाको झोला पनि खस्छ। जरसाब पाइयो गहना। प्रहरी हो, यो नखर मौलीको जगल्टा तान्दै तल ल्याऊ त। झोला खोलेर हेर्दै दुलै साहब भन्छन्। प्रहरीहरू अलैँचीलाई घिसार्दै तल लैजान्छन्। ए त्यो चुरा फुकाल, त्यो सिक्री पनि फुकाल, सबै मेरै हो, यो त मेरो बाउले हालिदिएका हुन्। सत्य राम राम। मौकाको ताकमा बसेकी पूर्णबहादुरको श्रीमती भन्छन्, दिन्छन् तेरो बाउले त्यत्रो गहना, यत्रो गहना बनाउने तेरो बाउ पनि जरसाब बाबुसाब हुन् नि। फटा कुरा गर्छस्, खुरुक्क फुकाल, अर्काको नासो। कमली आमा कराउँछिन्। मैया साहबहरू ब्यागबाट क्रिम झिकेर अलैँचीको हातमा दलेर चुरा थुत्छन्, घाँटीबाट सिक्री फुकाल्छन्। जरसाब भन्छन्, तैँले कति गहना बेचिस्, कति मासिस्, ल भन, कुन गहना? यसलाई लगेर प्रहरी कार्यालयमा बुझाउँ, त्यहाँ गएर केरकार गर्नुपर्छ, ल लिएर जाऊँ। दुलै साहब भन्छन्, यो स्वास्नी चाहिँलाई पनि लग्नुपर्छ, यो पनि चोर हो। मैले चोर्या होइन हजुर, सबै उसैले चोरेको, मैले त नगर भन्या हो, म त दुई जिउकी छु, मलाई नलग्नुहोस् हजुर। तमासेहरू सबै गलल हाँस्छन्। हरिबहादुरलाई समातेर प्रहरीले समातेर लैजान्छन्। कानलोमा उभिएर तमासीहरू आँखाले देखुन्जेलसम्म हरिबहादुरलाई हेरिरहन्छन्। कितकित कितकित। पशुपति बुढो आफ्नो उमेर 65 भन्छन्, तर सबैले वर्ष घटाएर पशुपति बुढो आफ्नो उमेर 65 भन्छन्, तर सबैले 10 वर्ष घटाए भन्छन्। आँखामा बाक्लो चस्मा लगाएका छन्। धेरै बाक्लो चस्मा लगाउन परेकाले बाहिरबाट आँखाको नानी गाई गोरुको जत्रो ठुलो देखिन्छ। चस्मा भएन भने नजिकैको सामान पनि देख्दैनन्। शरीरले लट्ठीको सहारा खोजिसक्यो, तर अरूले गिज्याउँछन् भनेर लट्ठी नटेकी सकि नसकी हिँड्छन्। दाँतले गिजालाई माया मारेर हिँडिसकेका छन्। नक्कली दाँत खस्ला भनेर मिलाउँदै बोल्नुपर्छ। टाउकोमा रौँ पनि 500 जति बाँकी होलान्। टोपी फुकालेर टाउको हेऱ्यो भने ठुलो आलु जस्तो देखिन्छ। गाउँको किराना पसलेलाई सदरमुकाम जाँदा कपाल रङ्गाउने कालो रङ मगाएर तुसारो परे जस्तो सेतो आँखी भौँ र आँखाको रौँमा लगाउँछन्, हातको रौँमा लगाउँछन्। बिहान उठेर उनले सबैभन्दा पहिले गर्ने काम सुत्दाखेरि झिकेर राखेको दाँत मुखभित्र हाल्ने, सेतै पोलेको दारी जुवाको ठुटो अरू कसैले नदेखोस् भनेर खौरिहाल्ने। पशुपति बुढोको श्रीमती धनमाया बितेको 3 वर्ष भयो। बुढोलाई फेरि घरजम गरेर बस्ने इच्छा मरेको छैन। एउटा छोरो अमेरिका, अर्को अस्ट्रेलिया र छोरी जापानमा बस्छ। घरमा बोल्नलाई ऐना सिवाय कोही साथी छैन। कागज बनिसकेकाले छोराछोरी बाबुलाई हेर्न नेपालमा आउन नमिल्ने।
बरु बाउलाई नै अमेरिका बोलाउन सकिन्छ भनेर जेठो छोरीले कागजपत्र बनाएर पठाउँछ। पशुपति बुढो गाउँबाट हिँडेरै जान्छन् अलि परसम्म, अनि गाउँमा कसैले नदेख्ने ठाउँबाट भरियाको बुझ चढेर सदरमुकामसम्म जान्छन्। त्यहाँबाट लहरी बस चढ्दै काठमाडौँ पुग्छन्। काठमाडौँमा नाति पर्नेले अमेरिकी दूतावाससम्म लगिदिन्छ। दूतावासको एकजना कुइरेले नेपालीमा सोध्छ, किन तपाईँ अमेरिका जाने? अमेरिकी दूतावासमा भिसा लिन जाँदा घुम्न जान लागेको, फर्केर आउँछु भन्नु भनेर छोरीलाई फोनमा सिकाएको थियो। पशुपति बुढो भन्छन्, श्रीमती बितिहाली, एक्लै भएँ, छोरीलाई अमेरिका बोलाएको छ। छोरा काममा जान्छ, तपाईँ के गरिबस्ने घरमा? कुइरे सोध्छ। पशुपति बुढोले कितकित कितकित हाँस्दै भन्छन्, एउटा उतैको बिहे गर्नु पर्ला, छोराले बिहे गरिदिएला नि बाउको दुःख सम्झेर। बरु तपाईँको घर पनि अमेरिकामा होला, तपाईँको नातागोता कोही मलाई मिल्ने होला नि, यसो कुरो मिलाइदिनु भए तपाईँलाई पनि पशुपतिनाथले आशीर्वाद देलान्। मेरो त नामै झन् पशुपति। कुइरेले भिसा नदिने भनेर पठाइदिन्छ। उता अस्ट्रेलियाको छोरीले अस्ट्रेलियाली बिहे गरेको छ। छोराले बोलाउन खोज्दा बुहारीले हुन्न भनिदिन्छ। जापानमा भएकी छोरीले आफ्नै कागज बन्या रहेनछ। बाउलाई लग्ने कुरै भएन। बिहान उठ्यो, चिया पसलमा गएर चौतारोमा गई घाम ताप्यो। यसरी नै बित्छ उनको दिनचर्या। कोही महिला बाटोमा हिँडेको देख्यो भने पनि पशुपति बुढो आशलाग्दो मुखले कितकित कितकित हाँसेर हेरिरहन्छन्। धेरै लमीहरूले पशुपति बुढोलाई बिहे गर्न केटी मिलाइदिन्छु भनेर ठग्नसम्म ठगिसके। मिलाउन पनि खोजिया हुन्, तर लमिलिसकेका छैनन्। चौतारोको चिया पसलमा पशुपति बुढो आयो भने उडाउन पाइन्छ भनेर मान्छेहरू झुम्मिन्छन्। त्यत्तिकैमा रत्नेले सोध्छ, अब तपाईँको बिहे कहिले त? तिमीहरूलाई भोज खुवाउला नि, थाहा पाइहाल्छौ नि। पशुपति बुढो कितकित कितकित हाँस्दै भन्छन्। अर्कोले भन्छ, खै बिहे भोज खान पाइने हो कि श्राद्ध खानुपर्ने हो? केटाहरू गल गल हाँस्छन्। पशुपति बुढोले बाक्लो चस्माबाट आँखा तरेर हेर्दा झन् राम्रो लाग्छ हाँस्न खोज्नेलाई। रत्ने भन्छ, होइन किन आँखा तर्नु भएको छ? तँ बुढो हुँदैनस्? दिनलाई समातेर राख्न सक्छस्? पृथ्वी घुम्न बन्द गर्न सक्छस्? यो पृथ्वीलाई नघुम्ने गरेर पेचकिला कसेर राख्न सक्छस्? पृथ्वी घुमेपछि दिन जान्छ, दिन गएपछि मान्छे बुढो हुन्छ। तँ मुला कत्रो थिइस्, तँलाई यत्रो कुकुरको छाउरो जत्रो देखिया हो, अहिले राँगो जत्रो भइसकिस्, तँ बुढो हुन लागिनस्? अर्को भन्छ, बुढो भयो भने अब फेरि किन बिहे गर्ने त? पशुपति बुढो भावुक हुँदै भन्छ, तेरी स्वास्नी मरी भने थाहा पाउँछस्, एक्लो हुँदा कति गाह्रो हुन्छ भनेर। म एक्लै के गरिबस्ने, कोसँग बोल्ने? बिरामी भएँ भने तातो पानी तताएर कसले खानिदिन्छ? खोलामा ढुङ्गा त एक्लै हुँदैन। कुरा गर्दा गर्दै पशुपति बुढो भावुक हुन्छन्, आँखाबाट आँसु तप तप खसाउँछन्। सबैजना स्तब्ध हुन्छन्। त्यही गाउँकी नबोल्ने अद्वैसे रुक्मिणी चौतारामा आएर पशुपति बुढोलाई हेरेर दङ्ग परिरहेकी छे। रत्ने चिप्लो घस्दै भन्छ, म आइमा भएको भए मै गर्थेँ तपाईँसँग बिहे। पशुपति बुढो कितकित कितकित हाँस्दै हो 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 भन्छन्। म तपाईँलाई स्वास्नी खोजिदिन्छु, चियाको पैसा तिरिदिनुहोस् न त। रत्ने भन्छ, पर्दैन तैँले खोज्न, म आफै खोज्न सक्छु। अलैँचीको भुँडी घ्याम्पा जत्रो भएको छ। घ्याम्पे भुँडी लिएर ऊ दिनभरि गाउँ डुल्छे। कामको त नाम पनि लिन खोज्दिनँ। आफूले खाएको भाँडा पनि त्यसै छोडेर हिँड्छे। एक दिन धेरै नै कचकच सुनेपछि सबैले खाएको भाँडा बटुलेर चोकमा गएर कराएकी थिए, चेँ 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 चेँ। थुप्रै कुकुर आएका थिए र भाँडा चाटेका थिए। अनि तिनलाई लगेर आँगनमा राखिदिएकी थिए। त्यसपछि उसलाई काम गर भनेर कसैले पनि भन्न सकेका थिएनन्। त्यसैले दिनभरि गाउँ डुलेर साँझ आउँछे, भात खान्छे र सुत्छे। उसको पेटभित्र बच्चा चल्दो रहेछ बेला बेलामा, अहिले पनि चल्छ। पेटभित्र चलेको बच्चालाई गाली गर्छे, कस्तो चल्न पर्ने, एकछिन चुप लाएर बस्ने होइन। कहिले भुँडीबाट बाहिर निस्कन्छस् र लगेर खोलामा फालिदिन्छु। तेरो पेटमा भएको बच्चा हाम्रो रगत हो, हाम्रो रगतलाई लगेर खोलामा मिल्काउँछु भन्ने हो, कमली आमा कराउँछिन्। आफ्नो सन्तान हो भने यो भुँडीबाट निस्केपछि तपाईँ आफै पाल्नुहोस्, म चोरको सन्तानलाई पाल्न सक्दिनँ। जे पा त्यही नबोल, अहिले म तेरो मुखा सनासो लिएर तानौला नि। नचोर्या भए अहिले झ्यालखानामा बस्नु पर्थ्यो, तैँले सिकाएकी त होस् नि। के रे, मलाई दोष लगाउँछौ? चोर कि हजुरआमा, कुलदेखि नै सिकेर आएको छ चोर्न। पूर्णबहादुरको श्रीमती भन्छ, के हामीलाई पनि भन्न खोजे कि कुलको नाम लिएर? मेरो बुढोले छोराहरूले चोरेको देखाछेस्, सुन्याछेस्? तेरीमा बाई फाले आमै कसैले नलगेर बल्ल तल्ल हाम्रो घरमा चिट्ठा परेर आइस। अलैँचीले उठेर थुकिदिन्छ। थुकको छिटा पूर्णबहादुरको श्रीमतीको मुखमा पर्छ। तेरीमा त मेरो मुखमा मुच्छेस्? मुखमा परेको छिटा पुस्दै पूर्णबहादुरको श्रीमती कराउँछ, मुत्या हो कि थुकिया हो पनि छुट्याउन सक्दिनस्? तैँले मुत्या हो, तेरो मुखमै थुतुनो छ, मुतुनो छ, मुतुनो हुनुपर्ने ठाउँमा थुतुनो छ। तँ मलद्वारबाट खान्छेस्, मुखबाट हग्छेस्, तँलाई त म। पूर्णबहादुरको श्रीमतीले अलैँचीलाई यति भन्दै झम्टन्छ, के गरे, लडेर बच्चा तुइएला। कमली आमा कराउँछिन्, तुइए तुइयोस्। ल आमा, म योसँग बस्न सक्दिनँ, यस्ता बाइफाले आमालाई म सधैँ हेरेर बस्न सक्दिनँ, यो घरमा म बस्दिनँ कि यो बस्दिनँ। कमली आमा आँगनमा थुचुक्क बस्छिन् अनि रुँदै भन्छिन्, हरिबहादुर तँलाई कस्तो बेलामा जन्माएछ मेरो छोरोले।
पशुपति बुढो लट्ठी टेकेर परबाट चिया पसलमा आउँदैछन्। चौतारामा बसेका केटाहरू सोध्छन्, क्या हो पशुपति बाजे, ए साँच्ची दाई पो त? दाइले आज लट्ठी टेकेर आउनुभएको छ नि, ढाड दुख्यो कि खुट्टा दुख्यो? पशुपति बुढो व्यथा लुकाउँदै भन्छन्, होइन, कुकुरहरूले बाटोमा भुक्छन् अनि तिनीहरूलाई धपाउन लट्ठी लिएर हिँडेको। रत्ने भन्छ, आउनुहोस् न चिया खाउँ, तपाईँसँग गोप्य कुरा गर्नु छ। के गोप्य? यहीँ भन्न। गोप्य कुरा त गोप्य नै भन्नुपर्छ। केटीको कुरो क्या केटीको, आइज न त चिया पसलभित्र। पशुपति बुढो लजाउँदै भन्छन्। चिया पसलभित्र त्यही नबोल्ने अद्वैसी रुक्मिणी बसिरहेकी छे। पशुपति बुढोलाई देख्न साथ दङ्ग पर्दै मस्कन्छे। तँ भतुवाहरूले यही केटी भन्ने होला छैन? पशुपति तर्किन खोज्छन्, होइन होइन, यो होइन, अर्कै छे। पशुपति बुढो रुक्मिणीलाई हेर्दै इसाराले भन्छन्, जा तँ जा। रुक्मिणी दङ्ग पर्दै पशुपति बुढोलाई नै हेरिरहन्छे। बेखालाल चिया दिन्छ। आइज ऊ त्यो चौतारामा बसेर खाउँ। यसले दिक्क पार्छे। चिया आइसकेपछि पशुपति बुढो भन्छन्। बेखालालले रुक्मिणीलाई पठाइदिन्छन्। रुक्मिणी पशुपति बुढोलाई हेर्दै दङ्ग पर्दै जान्छे। रुक्मिणी गएपछि उनीहरू त्यहीँ बस्छन्। पशुपति बुढो थप्छन्, मलाई त देख्नै हुँदैन, त्यसै दङ्ग पर्छे। बेखालाल पनि थप्छ, अब अनुहार त राम्रो छ नि, कस्तो नक्कल झक्कल पार्छे, बोल्न मात्रै नसकेकी त हो नि, भइहाल्छ नि उसैसँग बिहे गर्नुहोस्।